ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब नेपाली मार्केट, नेपाली जुन प्रोडक्टले राम्रो खालको मार्केट पाइराखेको रहेछ, उहाँहरूसँग कुरा गर्दाखेरि त्यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। हामीले विभिन्न फ्ल्यागसिप प्रोग्रामहरू ल्याइराखेका छौँ। अब त्यस जोड्नका निमित्त कसरी जोड्ने भनेर हाम्रो कार्ययोजना पनि बन्दैछ। हाम्रो बल्ल फिस्कल इयर सुरु भएको छ, त्यसमा चाहिँ वनलाई कसरी सुदृढीकरण गर्ने, कृषिलाई कसरी सुधार गरेर लैजाने, कहाँ कुन कुन कहाँ कहाँनिर चाहिँ हाम्रो कमी कमजोरी भएको छ, त्यसको योजनाहरू, कार्ययोजनाहरू हामीले त्यो टिमहरू पनि हामीले गरेका छौँ। अब भ्यालु चेनसँग कसरी जोड्ने त, किसान सूचीकरणलाई चाहिँ एकदमै धेरै प्राथमिकता दिएर लागिरहेछौँ। किसान सूचीकरण भनेको एउटा यस्तो महत्त्वपूर्ण जरिया हो जसले चाहिँ भोलि पर्सि त्यो किसानहरूले पाउने परिचय पत्रमा सबै कुराको डिटेल हुन्छ र त्यसले गर्दा हामीलाई ट्र्याकिङ गर्न सजिलो हुन्छ, कस्तो खालको प्रोडक्टहरू ल्याउनुहुन्छ त्यो। त्यसरी चाहिँ हामीले जोडिनको लागि चाहिँ हामीले सेतुहरू निर्माण गर्दैछौँ। कार्ययोजनाहरू बन्ने क्रममा हुनुहुन्छ, अझै इफेक्टिभ बनाउन त, किनकि हामीले हाम्रो विगतका दिनमा जति योजनाहरू आयो त्यो योजनाहरूले कहाँ कहाँनिर कमी कमजोरी गर्यो र हामीसँग धेरै योजनाहरू हुनुहुन्छ, धेरै जोड्ने योजनाहरू हुनुहुन्छ। तर अब अर्को कुरा पनि हामी तिनै तहको सरकारले चाहिँ कृषि क्षेत्रलाई हेर्ने भएको हुनाले त्यसलाई अझ कोअर्डिनेसन, कोलाबोरेसन गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी त्यो सबै योजनाहरू, कार्यविधिहरू चाहिँ हामी फेरि रिएनालाइसिस पनि गर्दैछौँ। र मैले किसान सूचीकरणको कुरा गरेँ, सँगसँगै हामीले एप्लिकेसनहरू डेभलप गरेर मार्केट प्लेसहरू बनाउने योजना पनि बनाइराखेका छौँ। त्यो चाहिँ अन्डर कन्स्ट्रक्सनमै छ। हामीले यसपटक हजुरले देख्नुभयो होला, हाम्रो 100 बुँदे कार्यसूचीमा पनि हामीले माटो सुधार योजना बनाउने भनेका छौँ। यो माटो सुधार योजनाका निमित्त हामीले अहिले अर्ग्यानिक, विशेष गरेर अर्ग्यानिक जैविक पदार्थहरूलाई माटोमा चाहिँ कसरी माटो सुधारलाई कसरी काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले विभिन्न समयमा हामीले बैठक बसेर त्यसको कार्ययोजना बनाएर काम गरिरहेको छ। त्यसैले हजुरले कसरी बुझ्नु पर्यो भने माटो सुधार योजनाको लागि सरकारले काम गर्दैछ नै छ भन्ने। हाम्रो मलको कथा त धेरै आउँछ, प्रत्येक दिन जस्तो मैले मलको कथा भनिरहेको छु। आफै पनि किसान परिवारबाटै आएको हुनाले हामीले मललाई एउटा चाहिँ कस्तो भन्दा मलले उत्पादनसँग जोड्छ। मल भनेको एउटा चाहिँ इन्टरनेसनल गुड्स हो। यो इन्टरनेसनल गुड्समा चाहिँ जहिले पनि कहीँ न कहीँ टेक्निकलिटिजमा इस्यु, अब ट्रान्सपोर्टेसनमा इस्यु, अब अहिले पछिल्लो समयको यो हाम्रो ग्लोबल पोलिटिकल चेन्जेसले जस्तो अब वार चलिरहेछ होइन, भनेको मध्यपूर्वको द्वन्द्वको कुरा छ, अन्य कुरा धेरै कुराले, सानसानो कुराले अन्तर्राष्ट्रिय बजारलाई इफेक्ट गर्छ। त्यो पनि एउटा सिकाइरह्यो भने अर्को कुरा चाहिँ हामीले जुन हाम्रो नार्क छ, हाम्रो इन्स्टिट्युटहरूले रिसर्च गर्दाखेरि हाम्रो माटोको पिएच लेभल साँच्चीकै घटिसकेको छ र सँगसँगै अब माटोले चाहिँ बिगार्न समय लाग्दैन, तर त्यो सपार्नलाई दशौँ वर्ष लाग्न सक्छ। त्यसका निमित्त पनि हामीले कार्ययोजना बनाएर अब हामीले अब नेपाल सरकार चाहिँ जैविकतातिर, प्राङ्गारिकतातिर अथवा हामीले चाहिँ अर्ग्यानिकतिर जानुपर्छ भन्ने त्यो मोडलमा चाहिँ हामी काम गर्दैछौँ। सबैभन्दा पहिले कुनै पनि सेक्टरलाई डेभलप गर्नको लागि प्राइभेट सेक्टर प्रोएक्टिभ हुनुपर्छ क्या। त्यो प्राइभेट सेक्टर चाहिँ प्रोएक्टिभ बनाउनका निमित्त हामीले प्राइभेट सेक्टरलाई कसरी चाहिँ हामीले अवसर दिन सक्छौँ, कसरी चाहिँ प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ हामीले इन्क्रिज गर्न सक्छौँ, त्यो हाम्रो एकदम महत्त्वपूर्ण कुरा हो, सरकारको प्राथमिकतामा नै बेसी परेको छ।